नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी देशैभरका सार्वजनिक सवारी साधनमा प्रचार सामाग्री टाँसिने, 1000 चालकलाई तालिम दिने सरकारको निर्णय। यो वर्षको एनएस क्वालिटी अवार्ड पाउने सबै सिमेन्ट उद्योग, प्रथम हुनेमा शिवम् सिमेन्ट लिमिटेड, दोस्रो मारुति सिमेन्ट, जगदम्बा सिमेन्ट तेस्रो। र व्यावसायिक एवं पूर्व राज्यमन्त्री डाक्टर रूप ज्योतिको पक्राउ विरुद्ध निजी क्षेत्र आन्दोलित, गैर जिम्मेवारपूर्ण पक्राउले समग्र लगानीकर्तालाई नै हतोत्साहित भएको भनाई।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठूलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल भ्रमण वर्ष 2020 को प्रचारका लागि देशभरका सार्वजनिक सवारी साधनमा प्रचार सामाग्री टाँसिने भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल यातायात महासंघ र पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बीच भएको संयुक्त कार्यक्रममा देशभरका सार्वजनिक यातायातहरूमा भ्रमण वर्ष 2020 को प्रचार सामाग्री राखिने समझदारी भएको हो। आजबाट लागू भएको भ्रमण वर्षको प्रचार सामाग्री मङ्सिर 15 गतेसम्म करिब 3 लाख सार्वजनिक सवारी साधनहरूमा नेपाल भ्रमण वर्ष 2020 को प्रचार सामग्रीहरू राखिसक्ने नागरिक तथा उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो।
यातायात व्यवसायी महासङ्घको साथीहरूसँगको आजको कार्यक्रमिक समझदारीले एउटा माहौल सिर्जना गर्छ। त्यसैले हामीले स्टिकरहरू, ब्यानरहरू अघि सार्वजनिक गऱ्यौँ। देशभरका सबै सार्वजनिक यातायातहरूमा, चाहे ती ट्याक्सी हुन्, चाहे ती बसहरू हुन्, मिनी बसहरू हुन्, माइक्रो बस हुन्, ट्रकहरू हुन्, ती सबै यातायातमा अब आजदेखि हाम्रो निर्णय भएको छ कि यहाँ सार्वजनिक भएका अथवा नेपाल भ्रमण वर्षको लोगो प्रष्ट देखिने गरी स्थानीय पर्यटनका कतिपय कुराहरूलाई पनि झल्किने गरी यहाँहरूले आफ्नो गाडीको साइज अनुसार, यातायातको साइज अनुसार, यातायातको चाहिँ साइज अनुसार यहाँहरूले यो ब्यानर चाहिँ आफ्नो गाडीमा, आफ्नो यातायातमा भनौँ न, आफ्नो यातायातको साधनमा राख्ने कुरा आजदेखि हाम्रो सम्झौता भएको छ।
त्यसैगरी भ्रमण वर्षलाई लक्षित गरी सार्वजनिक यातायातका चालक तथा सहचालकहरूलाई नेपाल सरकार तथा नेपाल यातायात व्यवसायी महासंघको संयुक्त आयोजनामा तालिम दिने भएको छ। तालिममा चालक तथा सहचालकलाई भाषा, पर्यटकसँग गरिने व्यवहार लगायतका विषयमा तालिम दिने जनाएको छ। तालिममा करिब 1000 जनाको उपस्थिति रहनेछ। तालिममा सहभागीहरूलाई नेपाल सरकारको तर्फबाट खाना, खाजा र गाडी भाडा बापत 500 दिने जनाएको छ। त्यसैगरी सार्वजनिक यातायातका यात्रु, चालक तथा सहचालकलाई सरसफाइमा चेतना जगाउन 100 जना स्वयमसेवक परिचालन गरिने भएको छ।
अग्ला अग्ला गगनचुम्बी भवन हेर्न आउने त यहाँ होइन, योभन्दा ठुला भवन त अन्तै छ। यहाँ हेर्न हाम्रो प्रकृति हेर्न आउने हो, हाम्रो संस्कृति हेर्न आउने हो, हाम्रो सभ्यता हेर्न आउने हो। एयरपोर्टबाट हुन्छ, हाम्रो विदेशबाट इन्ट्री गर्ने नाकाहरूबाट हुन्छ, त्यहाँ को हुन्छ होइन, हाम्रो ट्याक्सीको चालक साथीहरू हुन्छ, गाडीको चालक साथीहरू हुन्छ र उनीहरूको सहचालकहरू हुन्छ। उनीहरूको व्यवहारबाट नै त्यो कुरा ज्यादा प्रष्ट हुन्छ। त्यही व्यवहारमा कसरी परिवर्तन गर्ने, नम्बर 1 हाम्रो चाहिँ नि गेस्टहरूसँग कसरी व्यवहार गर्ने, 2 सामान्य भाषालाई कसरी चाहिँ नि बताउन सक्ने। ट्याक्सीमा चाहिँ विदेशी बस्यो, इङ्ग्लिसमा सोध्यो तर उसले बुझ्नै सकेन भने भनेको ठाउँमा पुर्याउँदैन। भ्रमण वर्षको सन्दर्भमा 1000 जति सवारी चालक सहचालक साथीहरूलाई तालिम दिउँ भन्ने हाम्रो समझदारी छ मन्त्रालय र यातायात व्यवसायी महासङ्घ। र तालिममा आउने साथीहरूलाई धेरै पैसा र अरू केही दिन सकिँदैन। अहिले खाजा खानाको व्यवस्था सरकारले गर्छ र साथै उहाँहरूलाई त्यहाँसम्म आउने जाने यातायात खर्च बापत 500 रुपियाँ पनि दिने भन्ने हाम्रो सोचाइ छ। यो कुराको जनचेतना जगाउनलाई हामी 100 जना जति भोलिन्टियरहरू यसमा खटाउँछौँ। त्यसमा महानगरपालिकाले 50 जना भोलिन्टियर दिन्छ, ललितपुर महानगरपालिकाले 10 जना दिन्छ, ट्रेड युनियनको साथीहरूले 30 जना दिने कुरा छ, भिएनवाई हाम्रो भ्रमण वर्ष सचिवालयले 10 जना, अहिले 100 जनाबाट हामी यो थाल्छौँ।
100 जना स्वयंसेवकहरूमा 50 जना काठमाडौं महानगरपालिका, 30 जना ट्रेड युनियन, 10 जना ललितपुर महानगरपालिका र 10 जना भ्रमण वर्ष सचिवालयबाट रहनेछ। अर्थ समितिको बैठकमा कोरम नपुगेपछि बिहिबार पनि स्थगित भएको छ। एक घण्टासम्म कुर्दा पनि सांसदहरू उपस्थित नभएपछि समितिको बैठक दोस्रो पटक पनि स्थगित गरिएको हो। नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्न समितिले गत मंगलबार पनि बैठक बोलाएको थियो। तर सो दिन सांसदहरू उपस्थित नभएपछि स्थगित गरिएको बैठक आज पनि सोही कारण स्थगित गरिएको छ। 25 सदस्यीय समितिको बैठकमा जम्मा 7 सदस्य उपस्थित थिए। एउटै विषयमा छलफल गर्न बोलाएको बैठक दुईचोटि लगातार स्थगित भएपछि समितिका सभापति कृष्णप्रसाद दाहालले अब आन्तरिक तयारीपछि मात्रै बैठक बस्ने जानकारी दिनुभयो। सिमेन्ट उत्पादक उद्योग शिवम् सिमेन्ट लिमिटेड यो वर्षको एनएस क्वालिटी अवार्ड 2019बाट सम्मानित भएको छ। नेपाल गुणस्तर तथा नापतोल विभागले बिहिबार एक कार्यक्रमबीच शिवम् सिमेन्ट लिमिटेडलाई एनएस क्वालिटी अवार्ड प्रदान गरेको हो। अवार्ड शिवम सिमेन्टका कार्यकारी अध्यक्ष सुरेन कुमार गोयललाई हस्तान्तरण गरिएको थियो। क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै देशको विभिन्न ठूलो राष्ट्रिय गौरवका आयोजनाहरूमा आफ्नो महत्त्वपूर्ण भूमिका निभाउँदै आएको शिवम सिमेन्टको उत्पादन गुणस्तरीय भएको प्रमाणित भई यो अवार्ड प्रदान गरिएको विभागले जनाएको छ। यस्तै विभागले दोस्रो स्थानको रूपमा मारुति सिमेन्ट लिमिटेड र तेस्रो स्थानको रूपमा जगदम्बा सिमेन्ट लिमिटेडलाई अवार्ड प्रदान गरेको छ। अवार्ड उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले प्रदान गर्नुभएको हो। विभागले 20 वर्ष अघिदेखि उत्कृष्ट उद्योगहरूबाट यो अवार्ड प्रदान गर्दै आएको छ। व्यावसायिक घराना ज्योति ग्रुपका उपाध्यक्ष एवं पूर्व राज्यमन्त्री डाक्टर रूप ज्योतिको पक्राउको विरुद्ध निजी क्षेत्र विरोधमा उत्रिएका छन्। नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको अगुवाईमा निजी क्षेत्रका प्रतिनिधिहरूले बिहिबार बसन्तपुरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले हातमा कालो पट्टी बाँधेर विरोध गरेका थिए। ल्यान्डमार्क हाउसिङमा भएको ठगीको आरोपमा विजेन्द्र मल्लले दिएको उजुरीको आधारमा प्रहरीले ज्योतिलाई पक्राउ गरेसँगै निजी क्षेत्र त्रसित भएको भन्दै विरोध गरेका हुन्। देवयानी मुद्दाको विषयलाई फौजदारी मुद्दामा जोडेर पुरै परिवार विरुद्ध पक्राउ पुर्जी काट्नु एकदमै गलत रहेको निजी क्षेत्रको ठहर छ। प्रदर्शनमा सहभागी उद्योग वाणिज्य सङ्घ प्रदेश 3 का अध्यक्ष दिनेश श्रेष्ठले मागदाबी अनुरूपको रकम अदालतमा पहिले नै जम्मा गरिसकेको अवस्थामा पनि एउटा अपराधी जसरी पक्राउ गर्दा त्यसले समग्र निजी क्षेत्रलाई निरुत्साहित बनाएको बताउनुभयो। उहाँले गैर जिम्मेवारपूर्ण पक्राउले समग्र लगानीकर्तालाई नै हतोत्साहित बनाएको पनि बताउनुभयो।
उनीहरूलाई आएर धरपकड गर्ने र समातेर जेलै हाल्ने या समातेर चाहिँ नि जरिवाना गर्ने कुरोमा हाम्रो विरोध छ। उहाँहरूलाई पनि एवेरनेस दिनु पर्यो र त्यो जुन जरिवानाको पैसा उठाएको त्यही एवेरनेस डेभलपमेन्टको लागि पनि राज्यले खर्च गर्नुपर्छ र व्यवसायहरूलाई पनि आफ्नो व्यवसाय सरल ढङ्गले गर्नको लागि वातावरण बनोस् भन्ने नै हाम्रो यो आजको भेलाको उद्देश्य हो।
उद्योग वाणिज्य सङ्घ काठमाडौँले रूपज्योतिको पक्राउको विषयमा बुधबार विज्ञप्ति नै जारी गरेर चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। उद्योगपति एवं पूर्व राज्यमन्त्री ज्योतिले जग्गाको कारोबारमा करोडौं रकम ठगी गरेको आरोपमा प्रहरीले गत कार्तिक 21 गते काठमाडौं विमानस्थलबाट पक्राउ गरेको थियो। तर मल्लको मागदाबी अनुरूपको रकम अदालतमा पहिले नै जम्मा गरिसकेको ज्योति परिवारको दावी छ। साताको अन्तिम दिन कारोबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक झिनो अङ्कले बढेको छ। बिहिबार नेप्से 0.79 अङ्कले बढेर 1135.95 बिन्दुमा पुगेको छ। कुल 163वटा कम्पनीको 8,33,000 भन्दा बढी किता सेयर 22 करोड 83 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। आज कारोबारमा आएका समूहमध्ये होटल, विकास बैंक, अन्य र लघुवित्त समूह बाहेक बाँकी सबै समूह बढेका छन्। आज एनएमबी ब्याङ्कको सेयर कारोबार सबैभन्दा धेरै अर्थात् 4 करोड 29 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ।
35% लाभांश घोषणा गरेपछि यस बैंकको सेयरप्रति लगानीकर्ता आकर्षित भएका छन्। अघिल्लो दिन जस्तै बिहिबार पनि साल ट्रेडिङ कोर्पोरेसनका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य आज करिब 10% बढेको छ। आज ग्लोबल आइएमई स्किम 1 का लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यसको सेयर मूल्य 5.5%ले घटेको छ। समग्र परिसूचकमा सामान्य सुधार भए पनि सेन्सिटिभ इन्डेक्स 0.11 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी देशैभरका सार्वजनिक सवारी साधनमा प्रचार सामाग्री टाँसिने, 1000 चालकलाई तालिम दिने सरकारको निर्णय। यो वर्षको एनएस क्वालिटी अवार्ड पाउने सबै सिमेन्ट उद्योग प्रथम हुनेमा शिवम् सिमेन्ट लिमिटेड, दोस्रो मारुति सिमेन्ट, जगदम्बा सिमेन्ट तेस्रो। र व्यावसायिक एवं पूर्व राज्यमन्त्री डाक्टर रूप ज्योतिको पक्राउ विरुद्ध निजी क्षेत्र आन्दोलित, गैर जिम्मेवारपूर्ण पक्राउले समग्र लगानीकर्तालाई नै हतोत्साहित भएको भनाए। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।